Okay, welcome back another episode of Minecraft. माइनक्राफ्टको नयाँ फ्रेस एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु गाइज। आजको एपिसोडमा हजुर देख्न सक्नुहुन्छ गाइज, मैले एपिसोडमा हिजो राति मैले यो गार्डन बनाएको छु। अगाडि फ्रन्ट साइडमा त गार्डन बनाएको छु, दुवै साइडतिर गार्डन बनाएको छु। र यता चाहिँ हामीहरूले यो यहाँनिर टर्च लाइट लगाउनेवाला छौँ गाइज। हजुरलाई म देखाउन चाहेँ, यहाँ टर्च लाइट लगाउनेवाला छौँ। हामीले यो रोडलाई फिलअप गर्नेछौँ टर्च लाइट लगाएर। त्यसपछि आज हामीले आफ्नो कार्सलमा भिलेजरहरू ल्याउनेछौँ। आजको एपिसोड विशेष हुनेवाला छ गाइज। साथ सपोर्ट दिनुभएको छ, यस्तै देखाइरहनु होला। हजुरको साथ सपोर्टले नै हामीहरू अगाडि बढ्नेछौँ। ओके गाइज, यसरी हामी टर्च लाइट लगाउँछौँ पहिला। यसरी टर्च लाइट लगाइसकेपछि हामीहरू सिधै भिलेजरहरूको घरसम्म जानेछौँ। ओके, यसरी स्टेप बाई स्टेप हामीले यसलाई बनाउनेछौँ। त्यसपछि भिलेजरहरूलाई लिएर हामीले नयाँ जर्नी स्टार्ट गर्नेछौँ। भिलेजरहरूलाई काम गराउनेछौँ, उनीहरूले हामीलाई सामान दिन्छ, ट्रेडिङ गराउनेछौँ, जसका निम्ति हामीलाई धेरै कुराहरू चाहिन्छ। भिलेजरहरूले हामीलाई धेरै कुराहरू प्रोभाइड गर्छ। ओके, मसँग लालटिन छ, हामीले यहाँ लालटिन लगाउँछौँ। लालटिन लगाएपछि यो यसको लुक चाहिँ फरक हुन्छ गाइज। ओके गाइज, मैले साथीहरूलाई भन्न चाहेँ, मैले अब GTA 5 को एपिसोडहरू पनि खेल्नेवाला छु। हजुरहरूले धेरैले कमेन्ट गर्नुभयो GTA 5 भनेर। अब नयाँ एपिसोड हामी GTA 5 को नयाँ एपिसोड पनि लन्च गर्नेवाला छौँ छिटै नै, त्यसैले साथ सपोर्ट दिनु होला। GTA 5 पनि खेल्नेछौँ अब आगामी दिनहरूमा। साथीहरूको सपोर्ट सधैँ रहिरहोस्। त्यसै गरी नयाँ नयाँ एपिसोडहरू आउनेछन् GTA का पनि, माइनक्राफ्टका पनि। आगामी दिनहरूमा मैले बिस्तारै सबै कुराहरूलाई ल्याउने छु। ओके गाइज, ओभरअल यो कम्प्लिट भएको छ। अब हामी आफ्नो भिलेजमा जाउँ। आफ्नो भिलेजमा पनि नगएको धेरै भयो। ओके, आज हामीले यसरी यहाँबाट माइन राखेर यसरी हामीले भिलेजर ल्याउनेछौँ। ओके, फर्स्ट अफ अल त्यसको लागि हामीलाई यहाँ हेर्नुपर्छ हाम्रो सिस्टम कहाँनिर के छ भनेर। यदि कतै बिग्रेको भए त्यसलाई हामीले कनेक्ट गर्छौँ, नत्र अदरवाइज ओभरअल ठिक छ भने हामीहरू त्यही अनुसार जाने। ओके गाइज, यो ठिक छ। ओके, यो ओभरअल कनेक्ट रहेछ। अब हामीले यहाँ क्राफ्ट राख्छौँ, सिधै भिलेजरहरूको घरसम्म आन्छौँ। पहिला हेर्छौँ कताबाट भिलेजर ल्याउन सजिलो हुन्छ, जुन वेबाट ल्याउन सजिलो हुन्छ त्यतातिरबाट हामीले भिलेजरहरूलाई ल्याउनेछौँ गाइज। ओके, यहाँ राख्नेछौँ, यसरी राइड हान्नेछौँ। ओके, यो ठिक भइसकेको छ। अब हामीहरू ओके यता फर्केर हामी यता जान पर्ने। ओके, यसरी। ओके गाइजहरू देख्न सक्नुहुन्छ हामीहरू बाहिर निस्किसकेका छौँ। अब यसरी हामी सिधै भिलेजरहरूको घरसम्म जान्छौँ। भिलेजरहरूको घरसम्म गइसकेपछि अनि त्यसपछि हामीले भिलेजरहरूलाई ल्याउनेछौँ आजको एपिसोडमा। भिलेजरहरूलाई ल्याउन त्यति सजिलो त छैन गाइज, त्यही पनि हामीले ट्राई गर्नेछौँ। सकभर कसरी हुन्छ भिलेजरहरूलाई ल्याउने कोसिस गर्नेछौँ। हामीले भिलेजरहरूलाई लिएर आफ्नो माइनक्राफ्टको एपिसोड राम्रो गराउनेछौँ। हाम्रो भ्युअर्सहरूलाई अलिकति राम्रो होस्, सजिलो होस् देखाउनका निम्ति भनेर। ओके गाइज, हजुर देख्न सक्नुहुन्छ यहाँनिर ऊ भएको हुनाले हामी यहाँबाट गिरिएका छौँ। ओके, लामा चढेको थियो हाम्रो क्राफ्टमा। ओके, यहाँनिर हामीले यसलाई तोडिदिउँ गाइज, बहुत डिस्टर्ब हानिरह। त्यसलाई हामीले तोड्न सकेनौँ। ओके, नेक्स्टवाला उसमा तोड्नेछौँ। त्यो तलै गयो यसरी। ओके, यसरी यहाँबाट फर्किरहेका छन् क्राफ्टहरू, किनकि त्यहाँ एक्स्ट्रा क्राफ्ट। ओके, एउटा क्राफ्ट यहाँ क्राफ्ट यस्तै अल्झिरहेको रहेछ, त्यसैले गर्दाखेरि अरू क्राफ्टहरूलाई डिस्टर्ब हानिरहेछ। ओके, यसलाई हामी यसरी लिन्छौँ। यति लिइसकेपछि अब यो यहाँबाट डिस्टर्ब हुँदैन, यहाँबाट हिँड्दैन, जसले हामीलाई सजिलो हुन्छ। ओके, हजुर देख्न सक्नुहुन्छ गाइज, यहाँ किन यो हिँडिरहेको छैन भने चाहिँ हामीले टर्च लाइट हालेका छैनौँ, त्यसैले अलिकति हिँडिरहेको छैन। ओके, हामीहरू पहिला फर्स्ट अफ अल भिलेजरहरूलाई खोज्छौँ। भिलेजरहरूलाई खोजेर बोटमा राखेर हामीहरूले भिलेजरहरूलाई यहाँसम्म ल्याउनेछौँ गाइज। यहाँ रेड परेको छ, हजुर देख्न सक्नुहुन्छ भिलेजरहरूको घरमा रेड परेको छ। माथि तपाईँ रेड भनेर लेखेको देख्न सक्नुहुन्छ। त्यही भएर भिलेजरहरू सबै लुकेका छन्, किनकि बाहिरी मान्छेहरू आयो भने यहाँ ऊ हुन्छ। त्यसैले यहाँ तपाईँले साउन्ड सुन्नु भएको छ नि, भुभु भुभु बजाइरहेका छन् गाइजहरू। हजुर देख्न सक्नुहुन्छ अहिलेको यो एपिसोड एकदम रोमाञ्चक हुनेवाला छ गाइज, किनकि यहाँ रेड परिसकेको छ, भिलेजरहरूसँग लडाइँ हुनेवाला छ बाहिरी मान्छेहरूको। हजुरलाई म देखाउन चाहेँ कहाँ छ कहाँ छ भिलेज। ओके, रेड परेको भनेर सूचना भइसकेको छ। माथि हजुरले देख्न सक्नुहुन्छ एरो आएको छ। अब फाइट भयो भने ठिकै छ, भएन भने पनि ठिकै छ। हुन पनि सम्भावना, हुन सक्ने सम्भावना पनि छ, नहुन सक्ने सम्भावना पनि छ गाइज। हजुरले साउन्ड सुनिराख्नु भएको होला।
भिलेजरहरूलाई चेक गर्छौँ पहिला छ कि छैन। रेड परेको हुनाले तिनीहरू कतै गएको पनि हुनसक्छ। ओके, यहाँ हेर्छौँ, यहाँ चेस्ट रहेछ, चेस्टमा के छ चेक गर्छौँ। ओके, यो आइरन चाहिँ हामीसँग जति पनि छ गाइज, त्यसैले हामीहरूले केही गर्दैनौँ। रेड परेको छ भिलेजरहरूको घरमा, त्यसैले भिलेजरहरू कोही पनि छैन यहाँ, एकजना पनि भिलेजरहरू छैन यहाँ, दाजुले देख्न सक्नुहुन्छ। किनकि यिनीहरूको घरमा रेड परेको हुनाले कुनै पनि भिलेजर घरमा छैन अहिले, यिनीहरू बाहिरै बाहिर छन्। एकचोटि हामी त्यही पनि चेक गर्छौँ, कुनै पनि भिलेजर भेट्यो भने हामीले भिलेजरहरूलाई लिएर जान्छौँ, भेटिन भने अर्को एपिसोडमा फेरि ट्राई गर्नेछौँ गाइजहरू। ओके, हामी हेर्छौँ यहाँ कोही छ। ओके, यहाँ केही पनि छैन, कोही पनि छैन, भिलेजरहरू चाहिँ छैन गाइज। भिलेजरहरू कहाँ गएको छ अहिले हामीले भेट्न सकेनौँ, एकजना पनि भिलेजर। ओके, यहाँ देख्न सक्नुहुन्छ यी जोम यता देख्नुहुन्छ गोलमको फाइट परिरहेको थियो भर्खरै, मैले देखाएँ यी फाइट परिरही, त्यस्तै हामीले यहाँ लिइसक्यौँ गोलम। मुभ्स टु दुईजना अझै बाँकी रहेछ, मैले हेल्प गरिदिन्छु भेटेँ भने कहाँनिर छ तिनीहरूलाई मारिदिनका निम्ति, हाम्रो भिलेजरहरूलाई चाहिँ सजिलो होस् त्यसको निम्ति। दुईजना कहाँ छ हामी सर्च गर्छौँ तिनीहरूलाई। माथि देखिएछ टु मोब्स रिमाइनिङ भनेर देख्नुभएको होला हजुरले, माथि अप्पर पार्टतिर देखाइरहेको छ। ओके, हामीले तोडिदिएको छ, यसलाई मेन्टेन गरिदिन्छु किनकि भिलेजरहरूको घर बिगार्न। ओके गाइजहरूले लिसन है गाइज, सुनिराख्नु भयो होला नि त्यो साउन्ड, जस्तो भिलेजरहरूको घरमा अट्याक हुँदाखेरि रेड हुँदाखेरि तिनीहरूले त्यसरी नै। ओके, यहाँनिर रहेछ एकजना। ओके, यसलाई हामीले मारिदिन्छौँ, तलै गइसक्यो। ओके, यहीँ छ, यसलाई हामीले मारिदिन्छौँ। पहिला हामीले डायमन्डको सर्ट लिन्छौँ अनि यसलाई हान्छौँ। ओके, डायमन्डको लिन्छौँ अनि यसलाई हामीले मारिदिन्छौँ। ओके, त्यसलाई हामीले मारिदिन्छौँ गाइज। यसरी अट्याक भएको छ। ओके, एकजना रिमाइनिङ छ गाइज, एकजना अझै सर्च गरेर एकजनालाई पनि मारिदिन्छौँ हामीले, किनकि यानि कि हाम्रो भिलेजरहरूलाई सजिलो होस्। एकजना अझै बाँकी छ, कहाँनिर छ त्यसलाई हेर्छौँ। रेड परेको छ, हामीले हेल्प गर्नुपर्छ भिलेजरहरूलाई, हेल्प गरेर साथ दिनुपर्छ भिलेजरहरूको। एकजना अझै छ गाइज, हामी त्यसलाई खोज्छौँ कतानिर छ हेर्छौँ। ओके, एकजना अझै छ, मोब्स कता छ, खै देखिएको छैन, कता छ। ओके, सर्च गरौँ गाइज हामीहरूले। हजुर देख्न सक्नुहुन्छ गाइज, हजुरलाई म देखाइरहेको छु। हाम्रो गाइजहरूले कृपया सबैजना साथ दिनुहोला। हजुरले यो साउन्ड सुनिरहनु भएछ। हाम्रो भिलेजरहरूको घरमा एट्याक भएको छ, हामीले आफ्नो भिलेजरहरूलाई सेभ गर्नुपर्ने हुन्छ। त्यसैले हामीले आफ्नो भिलेजरहरूलाई सेभ गर्नका निम्ति यो सब गरिरहेका छौँ। हामीले हेर्छौँ कतातिर छ, एकछिन ट्राई गर्छौँ। ओके, कहाँनिर छ, कताबाट हानिरहेको, तिर हानिरहेको छ त्यसले कताबाट। ओके गाइज, हामीले भेटेका छौँ। ओके, यहाँ रुखको पछाडि छ गाइज। ओके, यहाँनिर रहेछ। ओके, यसलाई हामीले मारिदिन्छौँ यसरी। ओके, एकजना मारिदिउँ, अझै एकजना बाँकी रहेछ गाइज, अझै एकजना बाँकी रहेछ। एकजना सर्च गरेर फेरि त्यसलाई पनि मारिदिन्छौँ। एकजना कता छ हेर्छौँ। रात पनि पर्न लागिसकेको छ कि हामीले भिलेजरहरूको साथ दिनुपर्ने हुन्छ। ओके, एकजना अझै कता छ, एकजना हेर्छौँ हामीले फटाफट सर्च गरेर त्यसलाई पनि मारिदिन्छौँ, त्यो कहाँनिर छ। ओके, हेर्छौँ, देखिएको छैन कहाँनिर रहेछ। आइरन गोलमहरूले पनि भेटाएको छैन त्यसलाई। कहाँबाट हानिरहेछ गाइज त्यसले, कहाँबाट लुकेर हानिरहेछ। तपाईँले साउन्ड सुन्न सक्नुहुन्छ, त्यसको तीरको साउन्ड आइरहेछ। ओके, यहाँनिर रहेछ, आइरन गोलम लडिरहेको रहेछ त्योसँग। ओके, ल हामीले हान्छ। ओके गाइज, ओभरअल हाम्रो रेड कम्प्लिट भएको छ, हामीले जितेका छौँ। अर्को नेक्स्ट रेड पनि स्टार्ट हुनसक्छ, माथि हजुरले देखिसक्नु भएको छ रेड भनेर देखेको छ। यो कन्डिसनमा हामीले भिलेजरहरूलाई घर लान सक्दैनौँ, त्यही भएर उनीहरूलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गरेपछि हामीले उनीहरूलाई घर लाने हो। एकचोटि रेड कम्प्लिट हुन दिउँ, त्यसपछि हामीले भिलेजरहरूलाई सर्च गर्नेछौँ गाइज। रेड हुँदैछ अहिले, सेकेन्ड रेड पनि सुरु हुन्छ होला, I think second red पनि हुन्छ होला, किनकि तिनीहरूले बदला लिन्छन्, तिनीहरू खतरा हुन्छ मोब्सहरू। त्यसैले अब सेकेन्ड रेड पनि हुने चान्स म्याक्सिमम् छ गाइज। अहिलेको कन्डिसनमा चाहिँ कुनै पनि रेडको यताउति कुनै शङ्का देखिएको छैन, तर आउन सक्ने सम्भावना बढिरहेको हुनाले त्यही।
भएर अहिले कुनै पनि भिलेजर। ओके, यो साइडबाट हजुर देख्न सक्नुहुन्छ गाइज, यो साइडबाट आएको छ मोब्सहरू, हजुर देख्न सक्नुहुन्छ। यो साइडबाट मोब्सहरू इन्टर गरेको छ, भिलेजरहरूको जोम्बीहरू मोब्सहरू सबै छ गाइज, हामीले मारिदिन्छौँ। ओके, यसरी हामी आफ्नो भिलेजरहरूलाई सेभ गर्छौँ हामीले गाइज। यसरी हजुर देख्नुहुन्छ मोबहरू यहाँ छ। ओके, हामीले यसरी मोब्सहरूलाई सबै मोब्सलाई मारिदिन्छौँ गाइज, जहाँ कारण हाम्रो भिलेजरहरू सेभ हुने। यहाँनिर एउटा छ। ओके, यसलाई पनि मारिदिन्छ। ओके, यहाँनिर अझै छ, यसलाई मारिदिन्छौँ हामीले आइरन गोलमसँग। ओके, यो पनि मरिसकेको छ। यहाँ दुईजना छ गाइज, देख्न सक्नुहुन्छ। ओके, यसलाई हान्छौँ। ओके, हामीले आफ्नो भिलेजरहरूलाई बचाउनु छ, यसलाई बचाउनको निम्ति हामीले यसलाई मार्नै पर्छ। ओके, यसरी। ओके, यो पनि मरिसकेको छ। एकजना अझै बाँकी छ, दुईजना अझै बाँकी रहेछ गाइज, यसलाई पनि मार्छौँ हामीले। ओके, यसरी रेड परेको छ हाम्रो भिलेजरहरूको घरमा, त्यसैले हामीले भिलेजरलाई सेभ गर्नका निम्ति। ओके, अझै एकजना छ गाइज, एकजना हामी हेर्छौँ, सर्च गर्छौँ अनि उसलाई पनि मारिदिन्छौँ, किनकि हाम्रो भिलेजरहरूलाई सेभ गर्नु अति आवश्यक छ अहिलेको कन्डिसनमा। हामी उनीहरूलाई घर त लैजान्छौँ, तर बिस्तारै नयाँ नयाँ तरिकाले लैजान्छौँ। पहिला यो रेडलाई कम्प्लिट गर्छौँ, यो रेडबाट हामी भिलेजरहरूलाई बचाउनु पर्नेछ गाइज जसरी पनि। त्यसैले हामीले आफ्नो भिलेजरहरूको सुरक्षाका निम्ति जे पनि गर्नुपर्छ। ओके, यता मैले देखेँ जस्तो लाग्यो एकजनालाई, एकचोटि हामी हेर्छौँ। एकजना अझै बाँकी छ, कहाँनिर बाँकी छ त्यो हेर्छौँ हामी। हामीले यो जित्यौँ भने हामीलाई भिलेजरहरूले साह्रै ऊ हुन्छ। ओके, हामी यहाँ भिलेजरहरूलाई हेर्छौँ। ओके, हाम्रो भिलेजरहरू कहाँ छ, कहाँनिर मोब्सहरू कहाँनिर छ देखिएन अहिले। एकजना अझै बाँकी छ गाइज, यहाँ देखाएको छ माथि माथि तपाईँ देख्नुहुन्छ मोब्स रिमाइनिङ वान भनेको छ नि, त्यो एकजना अझै बाँकी भएर भनिएको हो, तर अझै हामीले एकजनालाई भेटाएका छैनौँ। त्यसलाई सर्च गरेर हामीले त्यसलाई पनि मारिदिन्छौँ, तर त्यो कहाँ छ एक्ज्याक्टली हामी देख्न सकेका छैनौँ। त्यसलाई जोम्बी क्रिपरहरूले। ओके, यहाँनिर के छ, स्केलेटन रहेछ, यो स्केलेटन रहेछ गाइज। यिनीहरूसँग पङ्गा लिनु भने यिनीहरू डेन्जर हुन्छ, यिनीहरूसँग हामी कुनै पङ्गा लिनु हुन्न, रिस्क लिनु हुँदैन। ओके, एकचोटि घरभित्र जान्छु, बेड भए हामी रेस्ट गर्छौँ अनि यो वारलाई हामी कम्प्लिट गर्नेछौँ। हामीले आफ्नो भिलेजरहरूलाई साथ दिनेछौँ, भिलेजरहरूलाई बचाएपछि उनीहरूले हामीलाई पनि हेल्प गर्छ पछि। त्यसैले हामी भिलेजरहरूको सुरक्षाको लागि यति गर्नुपर्ने आवश्यकता छ। ओके, यहाँ बेड, ओके, यहाँ बेडै छैन गाइज, हजुरले देख्न सक्नुहुन्छ। एकजना अझै बाँकी छ, त्यही भएर भिलेजरहरू कोही पनि आफ्नो घरमा आएको छैन। एकजना मोब्स अझै बाँकी रहेको छ, त्यो मोब्सलाई पनि हामी सर्च गर्छौँ कहाँनिर छ। ओके, स्केलेटन मसँग पङ्गा नले यसरी हानिदिन्छ स्केलेटनलाई गाइज। हजुर देख्न सक्नुहुन्छ दुईजना स्केलेटन छ यहाँ, यिनीहरूलाई हामीले मारिदिउँ, पङ्गा लिइरहेको छ हामीसँग। ओके, एकजनालाई मारिसकेका छौँ, अझै एकजना बाँकी रहेको छ, किनकि स्केलेटन पनि डेन्जरै हुन्छ, उनीहरूसँग पङ्गा लिनु हुनु खास हामी नलड्नु पर्ने, तर अब लडिसकेपछि यिनीलाई छोड्ने होइन गाइज। हामी सबै हामीलाई एट्याक गर्ने, हाम्रो भिलेजरहरूलाई एट्याक गर्नेलाई हामीले छोड्दैनौँ, यसरी हामीले मारिदिन्छौँ। ओके, यहाँ जोम्बी पनि देख्न सक्नुहुन्छ हजुरले, रात परेको बेला जोम्बी क्रिपर आउँछ गाइज, यसरी हामी जोम्बीलाई मारिदिन्छौँ। जोम्बी आइज। ओके, हामीले जोम्बीलाई पनि मारिदिएका छौँ। ओके, हामीले एउटा अझै क्रिपर देख्न सक्नुहुन्छ, यहाँ क्रिपर छ, क्रिपर र क्रिपर छ यहाँ। ओके, क्रिपरलाई मारिदिएका छौँ यसरी गरेर। यसको नाम चाहिँ मलाई याद, ओके नाम चाहिँ याद भएन गाइज एक्ज्याक्टली, त्यसैले। ओके, हामीले हाम्रो भिलेजरहरूको सुरक्षा, रेड मोब्स वान रिमाइनिङ, अझै एकजना रिमाइनिङ छ, कहाँनिर छ गाइज त्यसलाई हामीले सर्च गर्छौँ, भेटिएको छैन त्यो भेटियो भने हामीले त्यसलाई मारिदिन्छौँ, तर हाम्रो अगाडि देखिएको छैन त्यो, त्यसलाई हामीले खोजिरहेका छौँ। कहाँनिर छ गाइज एक्ज्याक्टली हामीले भेटेका छैनौँ, एकचोटि हेर्छौँ यहाँ हाम्रो। ओके, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जोम्बी, यहाँनिर जोम्बी देख्न सक्नुहुन्छ यसरी। ओ, हाम्रो गोलमलाई मारिदिएको छ गाइज जोम्बीले, यसरी यसलाई छोड्न हुन्न हामीले। ओके, हाम्रो गोलमलाई मारिदिने मान्छेलाई हामीले छोड्दैनौँ, हजुरलाई थाहा नै छ हामी कति डेन्जर छौँ भन्ने। हामीसँग डराएर राख बचाउ है केटा हो, नत्र हामीले जे पनि गर्छौँ। ओके, यहाँ स्केलेटन छ, एउटा स्केलेटनलाई पनि मार्छौँ यसरी। क्रिपर स्केलेटन धेरै छ, क्रिपर रहेछ, यसलाई मार क्रिपर। ओके, बाहिर निस्के बाहिर। ओके, हामीले क्रिपरलाई पनि मारिदिएका छौँ गाइज, हजुर देख्न सक्नुहुन्छ। एउटा अझै मोब्स बाँकी छ, कहाँनिर छ भनेर हामीले भेटाएकै छैनौँ, त्यसलाई भेटायौँ भने हाम्रो भिलेजरहरूलाई सुरक्षित गर्न सजिलो हुन्छ। एकजना अझै बाँकी रहेको छ, रात पनि परिसकेको छ धेरै। अहिले चाहिँ एकछिन यत्नै बेड हालेर हामी रेस्ट गर्छौँ, त्यसपछि भोलि बिहान हुँदै बित्तिकै यो रेडलाई कम्प्लिट गर्नेछौँ हामीले फटाफट। अहिले रातको समय छ। ओके गाइज, अहिले रेस्ट गर्छौँ, भोलि बिहान हुँदा बित्तिकै। ओके, एकजना मोब्स अझै रिमाइनिङ छ गाइज, हामी त्यसलाई सर्च गर्छौँ आफ्नो भिलेजरहरूलाई सुरक्षाका निम्ति। एकजना मोब्स अझै छ, हामी त्यसलाई खोज्छौँ र त्यसलाई मारिदिन्छौँ। ओके सर, भिलेजरहरूको घर भत्किरहेको छ, हामीले पहिला त्यो मोब्सलाई खोज्छौँ कहाँनिर छ, अनि त्यसपछि त्यसलाई मार्छौँ, अनि त्यसपछि आफ्नो भिलेजरहरूको सुरक्षा गर्छौँ। ओके, कहाँनिर छ हामीले भेटाएका छैनौँ। ओके गाइज, ओके एकजना अझै छ, हामीले तर त्यसलाई देखिरहेको छैनौँ, कहाँनिर लुकेर बसिरहेछ त्यो। हाम्रो भिलेजरको घरमा रेड हान्न आएको मान्छेहरूलाई हामी कहिले कहिले पनि कदापि छोड्दैनौँ, किनकि हाम्रो भिलेजर भनेको हाम्रो लागि हाम्रो अन्नदाता हो। त्यसैले हाम्रो भिलेजरहरूलाई कसैले आक्रमण गर्न सक्दैन। कहाँ छ? ओके, यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइरनहरू छ, यसलाई चाहिँ हामी पछि पछि लिन्छौँ, तर हामी पहिला त्यो मोपलाई सर्च गर्छौँ। मोप्स कहाँ छ? एउटा अझै मोप्स रिमाइनिङ छ, त्यसलाई भेटेर मार्नुपर्ने हुन्छ। त्यो भेटिएकै छैन, कहाँ लुकेर बसिरहेछ गाइज। आइरन गोलमहरू पनि सबै मरिसकेका छन्। हामीलाई ओके ओके मैले यहाँ देखेँ जस्तो लाग्यो, कथा देखेँ जस्तो लाग्थ्यो तर होइन छ। तर यतैतिर कतै हुनुपर्छ एकजना मोप्स, हामी त्यसलाई सर्च गरेर भिलेजरहरूलाई बचाउनु पर्ने छ। ओके, कहाँनिर छ त्यो मोप्स? हामीले भेटेका छैनौँ, त्यसलाई भेट्यौँ भने मारिदिन्थ्यौँ, तर अहिले भेट्न सकेनौँ गाइज। कहाँनिर लुकेर बसिरहेछ त्यो डराएर। हाम्रो भिलेजरहरूको सुरक्षा पहिलो प्राथमिकता हो हाम्रो, त्यसैले हामीले आफ्नो भिलेजरहरूलाई सुरक्षित गर्छौँ गाइज। ओके, मोप्स रेड भइरहेको छ हाम्रो भिलेजरहरूको घरमा, तर हामीले मोप्सलाई भेटेका छैनौँ। एकजना लुकेर कतै कतै बसिरहेछ, एकजना रिमाइनिङ भनिरहेछ, तर अझै भेटिरहेको छैन। कहाँनिर छ, कतानिर छ, एउटा हेर्छौँ हामी, भेट्यौँ भने मारिदिइहाल्नु हुन्थ्यो, तर भेटिएकै छैन। ओके, यहाँनिर त छैन, एउटा पहिलाको यहीँ थियो, अहिलेको चाहिँ यहाँ छैन। कहाँनिर छ खै, हामी भेटेनौँ गाइज त्यसलाई। कतानिर एकजना लुकेर बसिरहेछ मोप्स कहाँनिर छ? हाम्रो भिलेजरहरूलाई दुःख दिइरहेछ उसले। आजको रेड हामीले जित्यो भने भिलेजरहरूले हामीलाई मद्दत गर्छन्, हामीलाई हाम्रो राजा, उनीहरूले आफ्नो राजा ठान्छन् हामीलाई, उनीहरूको सुरक्षा गऱ्यौँ भने हामीले। त्यसैले भिलेजरहरूको सुरक्षा गर्नु नै हाम्रो एकदम ठुलो हाम्रो एउटा एचिभमेन्ट हो। त्यसैले हामीले जसरी पनि मोप्सहरूलाई भेट्छौँ र मार्छौँ। ओके, एकजना मोप्स कहाँ स्पोन त भइरहेछ, तर मैले देखिरहेको, मेरो आँखाको नजरमा आइरहेको छैन, कहाँनिर लुकेर बसिरहेछ त्यो, कतानिर छ, त्यसलाई सर्च गरेर मारिदिउँ भनेको भेटेकै छैन। कहाँनिर छ गाइजहरू? एकदम मैले त्यसलाई खोजिरहेको छु, भेटिरहेको छैन। अर्को रेड पनि सुरु हुन्छ होला I think, फेरि यो भइसकेपछि पनि मलाई त्यस्तै लागिरहेको छ। यहाँनिर केही कोही छ र? ओके, यहाँनिर हेर्छौँ, यहीँ भए जस्तो त कोही लागेन, तर एकजना अझै देखाइरहेछ स्पोन भनेर, तर हामीले भेटेको छैनौँ। कहाँनिर रहेछ, देखिएको छैन त्यो। हामी टाढा पनि आएर हेरिसकेका छौँ। एकजना अझै बाँकी छ, कहाँनिर छ, भेटिएन त्यो, कहाँनिर लुकेर बसिरहेछ। त्यसै कारणले गर्दा भिलेजरहरू पनि यहाँ छैनन्। भिलेजरहरू नभएपछि हामीले आफ्नो भिलेजरहरूलाई लान सक्दैनौँ। कहाँनिर छ त्यसलाई खोजेर मार्नुपर्ने हुन्छ। कता छ खै मोप्स? मोप्स कहाँ छ, कहाँ छ? ओके गाइज, हजुरले हेर्न सक्नुहुन्छ हामीले मोप्सलाई खोजेका छौँ, तर मोप्स भेटिरहेको छैन। कहाँनिर लुकेर बसिरहेको छ एकजना, हामीले त्यसलाई खोजेको खोजेछौँ, तर त्यो अहिले देखिरहेको छैन। यहाँ कोही पनि छैन, यहाँनिर पनि छैन, यता तल तल पनि गएर हिँड्छ, तल गएर तल गएर मार्नु हुन्थ्यो। ओके, तर तल पनि गएको छैन। कहाँनिर छ एकजना मोप्स? हामीले खोजिरहेछौँ तर भेटिरहेको छैनौँ। हामीले नभेटेको कि कता लुकेको हो कि के हो, कहाँनिर छ? एकजना मार्दै पार्दा इजी हुन्थ्यो, तर अझ भेटिएन कि त्यो मोप्स कहाँ गएर लुक्यो त्यो। हाम्रो भिलेजरहरूको एट्याक गर्न त गएको छैन, कता छ खै, भेटिएन। मोप्स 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 कहाँ छ खै? सर्च गरिरहेको छु मैले मोप्सको, यहाँनिर हेरिरहेको छु तर देखिएको छैन मोप्स चाहिँ। ओके, भेटिएन मोप्स। एकजना कहाँनिर लुकेर बसिरहेछ त्यो, देखेकै छैन मैले, मेरो अगाडि चाहिँ आएकै छैन त्यो। हामीले यति खोजिसक्यौँ त्यो पनि भेटिँदैन। एकजना रिमाइनिङ भनिरहेछ, कहाँ लुकेर बसेछ त्यो? यहाँनिर पनि छैन, कहाँ छ त त्यो? त्यो काउ हो, त्यो काउ अगाडिको। तर मोप्स एकजना अझै लुकेर बसिरहेछ, देखिरहेछ छैन। भिलेजरको सब घर खाली भइसक्यो, कोही छैन, भिलेजरहरू सबै भागिसक्यो बिचरा। मोप्स कहाँ स्पोन भएछ?
त्यो देख्यो भने त्यसको मैले जाने थिएँ, तर देखिएन। हाम्रो भिलेजरहरूलाई भगाइदियो उसले यार। भिलेजरहरू कहाँ? एकजना मोप्स देखिएन क्या, यहाँ पनि छैन मोप्स। एकजना कहाँ स्पन कहाँनिर छ, कहाँनिर छ? रेड पऱ्यो तर मोप्स देखिएन। त्यसलाई एउटालाई मार्न पाए हुन्थ्यो भनेको, तर भेटिएन। हजुर देख्न सक्नुहुन्छ गाइज, हाम्रो भिलेजरको घर सबै खाली भइसकेको छ यो लडाइँले, रेडले गर्दाखेरि। हामीले रेड त जितेका छौँ, एकजना बाँकी छ, तर एकजनालाई सर्च गर्ने भने हामीलाई इजी हुन्थ्यो, तर त्यो कहाँनिर छ भेटेकै छैन। हामीले खोजेको खोजेछौँ तर त्यो देखिएको छैन। यहाँ नजिक वरिपरितिर कतै अलि टाढैतिर छ कि भनेर म सर्च पनि गरिसकेँ, तर त्यो देखिएन। कहाँनिर लुकेर बसेको छ एक्ज्याक्टली हामीले देख्न सकेनौँ गाइज त्यसलाई कहाँनिर रहेछ। सो हामीले सर्च त गरिरहेछौँ, सर्च गरे तापनि त्यो कतानिर छ भेट्न सकेनौँ। यो साइडमा हेर्छौँ एकचोटि हाम्रो रेलवे ट्र्याक स्टेसनतिर, यता भयो भने हामीले यतातिरबाट त्यसलाई मारिदिन्छौँ, तर भेट्नै गाह्रो भयो। त्यो एकजना लुकेर बसिरहेछ कता, हामीहरूलाई त्यो सर्च गर्नलाई गाह्रो भयो। त्योलाई स्पोन त भएको थियो तर त्यत्रो एकैजना आएको थियो, मैले मार्न त मारेको तर देखिएन। ओके कहाँनिर छ, कहाँनिर छ, हामीले भेटेनौँ त्यसलाई। एकजना कता लुकेर दुःख दिइरहेछ हामीलाई। स्पोन भइदिए त हामीले मारिदिन्थ्यौँ। कहाँनिर छ खै भेटिएन। मोप्स मोप्स मोप्स, एकजना मोप्स बाँकी छ भनेर देखाएको छ, तर यहाँ माथि हजुर देख्न सक्नुहुन्छ वान मोप्स रिमाइनिङ भनेर, तर त्यो मोप्स देखिएन। त्यसलाई भेटेर मारिदिन पाए हामीले भिलेजरहरूलाई सुरक्षित गर्थ्यौँ। तर ओभरअल ठिकै छ, हामीले जित्न जितेका छौँ गाइज। हामीहरूले जितिसकेका छौँ एउटा म्याच, हाम्रो भिलेजरहरूलाई सेभ गरेका छौँ, तर हामीले मोप्सलाई फेला पार्न सकेनौँ, मोप्स भेटिएन। तर तापनि हामीले अरू सबैजनालाई मारेको थियो, एकजना मात्रै रिमाइनिङ थियो, त्यसलाई हामीले मार्न सकेनौँ। तर त्यो चाहिँ कता छ भेटिएन, होइन त त्यसलाई पनि मारिदिन्थ्यौँ हामीले। हाम्रो भिलेजरको घरमा रेड हान्न आउने मोप्सलाई हामी त्यसै त छोड्दैनौँ, तर त्यसलाई खोजेको खोजै छु मैले, तर भेटिएको छैन। कहाँनिर लुकेर बसिरहेछ एक्ज्याक्टली देखिएको छैन, कहाँनिर छ खै भेटिँदै भेटिँदैन मोप्स। भिलेजरहरूको साइरन बजिरहेको छ, साइरन त बजिरहेको छ गाइस, तर हामीले मोप्स भेटिरहेको छैनौँ। साइरन किन बजिरहेको छ? मोप्स त हामीले स्पोन हुनुपर्ने, देखिन पर्ने हो, यति खोज्दा पनि स्पोनै हुँदैन, कहाँनिर लुकिएको छ खै। ओके ओके, कतै यता त छैन, एकछिन सर्च गर्छु। त्यही पनि हामी यो भाग त हेरिसकेका हौँ, तर यहाँनिर हुनुपर्ने देखिँदैन त, कुनै पनि मोप्सहरू केही पनि स्पोन भएको देखिँदैन। हाम्रो भिलेजरहरूलाई एकजना पनि देखिन्न। मोप्स चाहिँ कहाँनिर लुकेर बसिरहेछ, यति खोजिसकेँ एकचोटि पनि भेटिएन, देखिएन। मोप्सै देखिँदैन। यतानिर पनि छैन, कोही पनि देखिँदैन, कहाँनिर रहेछ। यसरी घन्टी बजाउँछौँ हामीले यहाँ भिलेजरहरूलाई सुरक्षित गर्नका निम्ति, भिलेजरहरूको सुरक्षाका लागि यो घन्टी राखिएको हो गाइज यसरी यहाँ। तर हामीले मोप्सै भेटेनौँ, घन्टी बज्यो भने कहाँ गयो हाम्रो मोप्सहरू, कहाँ गयो भेटिएन। एकजनालाई भेटाएर मारिदिउँ भनेको कहाँनिर लुकेर बसिरहेछ त्यो। के छ माथिबाट हेर्छु मैले, कतै देखिन्छ कि कतै मोप्स।
कहाँ लुकेर बसेको थियो? यतातिर त कतै कतै पनि देखिएको छैन, नत्र यहीँबाट मैले मारिदिन्थेँ। यतातिर कुनै पार्ट्समा कतैतिर लुकेर बसेको जस्तो पनि लाग्दैन, देखिँदैन। एकजना रिमाइनिङ भनिरहेको थियो तर देखिएकै छैन कहाँनिर लुकेको थियो। हामी त्यसलाई भेटेकै छैनौँ गाइस, हजुर देख्न सक्नुहुन्छ, देखिएकै छैन त्यो यहाँनिर कतै यता एरियामा। ओके, ओभरअल हाम्रो रेड कम्प्लिट भइसकेको छ। हामीले आफ्नो भिलेजरहरूलाई सुरक्षित गरेका छौँ गाइज। यसरी हामीले आफ्नो भिलेजरहरूलाई सुरक्षित गरिसकेका छौँ। मोप्सहरू पनि आफै मरेको छ, त्यो हामीले त्यसलाई बचाइसकेका छौँ। यसरी हामीले आफ्नो भिलेजरलाई सुरक्षित गरेको छौँ। आज हामी भिलेजरहरूलाई ल्याउने प्लानमा थियौँ, तर मोप्सको कारणले गर्दाखेरि भिलेजरहरू अहिले बाहिर बाहिर गएको, डरको कारणले बाहिर गएको हुनाले हामीले मोप्स ल्याउन असमर्थ भयौँ। ओके, त्यहाँ हामीले देख्न सकिन्छ जोम्बीहरू छन्, जोम्बीलाई हामीले मार्छौँ। यसरी हजुरले देख्न सक्नुहुन्छ, यसरी जोम्बीहरूलाई मारिदिन्छौँ। पहिला जोम्बीहरू अट्याक, आइज आइज जोम्बी, कमन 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 जोम्बी। तपाईँले देख्न सक्नुहुन्छ आगोले जलेर यसरी क्रिपर जोम्बीहरू सबै मर्छन् आगोले जलेर बिहान हुँदा बित्तिकै। हजुर देख्न सक्नुहुन्छ, किनकि उनीहरू अँध्यारोमा मात्रै हिँड्न सक्छन्, उज्यालोमा चाहिँ केही पनि गर्न सक्दैनन्। त्यसैले यहाँनिर पनि एकजना देखे जस्तो लाग्यो मलाई गाइस, के रहेछ हेर्छौँ। ओके, यहाँनिर छ एकजना, यसलाई पनि मारिदिन्छौँ। ओके गाइज, ओके, हामीले आजको एपिसोडमा आफ्नो भिलेजरहरूलाई सुरक्षित गरेका छौँ मोप्सहरूबाट। मोप्स र भिलेजरहरूको एकदम ठुलो लडाइँ भएको थियो, त्यसमा हामीले आफ्नो भिलेजर्सहरूलाई सेभ गरेका छौँ। र अहिले भिलेजर्सहरू हामीले यहाँ देख्न सकिन्छ, कोही पनि भिलेजरहरू छैन, सबैहरू सुरक्षित हुनका लागि कतै लुक्न गएको छ। पछि उनीहरू बिस्तारै अलिकति शान्त भएपछि उनीहरू आफ्नो ठाउँमा फेरि आउनेछ। हजुर देख्न सक्नुहुन्छ पटेटो र डायमन्ड गोल्ड चाहिँ इनफ रहेछ त्यहाँ, हजुर देख्न सक्नुहुन्छ। अहिलेको सिचुएसनमा हामीले भिलेजरहरूलाई भेटेनौँ, त्यसैले नेक्स्टवाला एपिसोडमा हामीले आफ्नो भिलेजर्सहरूलाई लिएर यहाँ आफ्नो घरसम्म लानेछौँ। त्यतिको लागि good bye, take care. Space पुगेन क्या यार, गर्न त गरेको थिएँ, कति सुट भयो।